नमस्कार दर्शकबिन सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकबिन, आज चाहिँ हामी समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग चाहिँ नेपालको एकदमै चर्चित अभियन्ता तथा राजनीतिक विश्लेषक पुण्य सर हुनुहुन्छ। पुण्य सर, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
आभारी छु, धेरै धेरै धन्यवाद।
पुण्य सर, अनि अहिले त के हो त्यस्तो गरिमय संसदमा चाहिँ नेताहरूले त अनि अब जुवारी खेल्ने ठाउँमा चाहिँ बनायो भने के भन्न चाहनुहुन्छ? गगन थापा र रवि लामिछाने त जुवारीमा चाहिँ खेल्नुहुन्छ संसदमा दिनै।
गगन थापाको तर्फबाट जुवारीको मोर्चा खोलिएको छ।
हजुर
यो राजनीतिक दोहोरी भन्नुहोस्, जुवारी भन्नुहोस्, यसको केही अर्थ छैन।
हजुर हजुर।
किनभने गगन थापा आफै राजनीतिका ती संदिग्ध खेलाडी हुन्, ती असभ्य मानिस हुन् जो आफै विकृतिको डङ्गुरमाथि उभिन्छन्। टेरामिक्स काण्डका सरदारहरूलाई आफ्नो पार्टीभित्र ससम्मान खातिरदारी गर्छन्। त्यति मात्रै होइन, एनसेल घोटालादेखि हिजो चेज इयर काण्ड, लाउडा आदि इत्यादि प्रकरणको थुप्रोमा बसेको भ्रष्टाचार र अपराधको ठुल्ठुलो डिग्री लिएको नेपाली काङ्ग्रेसको स्वनामधन्य महामन्त्री गगन थापा आफै एउटा विवादित पात्र हुन्। मैले यो किन भनिरहेको छु भने तपाईँलाई निकट अतीतको म कुरा सम्झाउँछु। जतिखेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति डाक्टर राजकुमार रौनियारलाई नियुक्त गरियो, त्यो समयको एउटा सत्य कथा तपाईँले बुझ्नुपर्छ। त्यतिखेर राजकुमार रौनियारलाई पछि बर्खास्तगी गरियो। उनले के भनेका थिए भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा उनलाई 14 करोडको कारोबार गरियो अरे, अर्थात् उनीसँग ठेकी कोसेली बुझियो। त्यति मात्रै होइन, बाख्रा काण्ड भनेर इतिहासकै कुख्यात घोटालाको रूपमा एउटा घोटाला गगनको थाप्लोमा आएको छ। त्यो विषयमा पनि उनले जवाफ दिनुपर्छ। त्योभन्दा पनि सङ्गीन कुरा के छ भने राष्ट्रको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई दिने भूमिकामा उनी थिए भन्ने कुरा आएको छ। फर इक्जाम्पल मैले तपाईँलाई भन्छु, 2008देखि उनी अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेका छन्। It means अमेरिकाको खबरी लालको भूमिकामा उनी छन् भन्ने कुरा आएको छ। मैले तपाईँलाई भनौँ, विकिलिक्सको तर्फबाट जुलियन असान्जले निकालेको त्यो प्रतिवेदनको आधारमा गगनलाई उहिले दण्डित गर्नु पर्थ्यो। तर हामी त लाची छौँ, पामर छौँ, कायर छौँ, हुतियारा छौँ। गगन थापा जो आफै भ्रष्टाचार, विकृति, विसङ्गतिको दलदलमा उभिएका छन्। हिजो 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइकका मालिक गगन आज फेरि फेरि गाडी चढ्छन्, सोफिस्टिकेटेड महलमा बस्छन् र उनका इतिहासदेखि अहिलेसम्मका सबै काण्डहरू जनतालाई थाहा छ। फेरि पनि जो चोर उसैको ठुलो स्वर भने जस्तो उच्च उच्च स्वरमा गगनले हाहाकार गरिरहेको अवस्था छ। त्यसकारण अब रवि लामिछानेजी माथि उहाँले जसरी आगो ओकलिरहनु भएको छ, रवि लामिछानेलाई त हिजो गगन थापाले नेपाली काङ्ग्रेसले ल तपाईँलाई हामी प्रधानमन्त्री बनाउन तयार छौँ, तपाईँ समीकरण तोडेर आउनुहोस् भनेर भनेको हो कि होइन?
अनि सर, यति धेरै काण्डै काण्ड मचाएको महामन्त्री गगन थापालाई किन प्रधानमन्त्रीले कारवाही गर्नु नसकेको त?
होइन। अब यस्तो नि, प्रधानमन्त्रीले मसक्का आँट्नुपर्छ। हाम्रो नेताहरूमा हिम्मत र दम भएन के, याउ भएन, हुत्ती भएन।
पार्टी अध्यक्ष शेरबहादुर देउवाले त गर्नुपर्ने त।
एउटा सुन्नु न, शेरबहादुर देउवाकै विषयमा अहिले न्युज 24मा एउटा रिपोर्ट आएको तपाईँले देख्नुभयो। जयवीर सिंह देउवासँग नेपालमा अहिले 1 अरब बराबरको सम्पत्ति थुप्रियो। कहाँबाट थुप्रियो, यसको स्रोत के हो? र संसदीय समिति बनाउनुपर्छ भने पनि तपाईँलाई भन्छु, जस्तो ज्ञानेन्द्र बहादुर कार्की अस्ति मन्त्री हुँदा अथवा मोहनबहादुर बस्नेत मन्त्री हुँदा ठुला भ्रष्टाचारको काण्ड आएको छ, त्यो विषयमा उसले बोल्नु पर्दैन। नेपाली काङ्ग्रेस मोहम्मद अफ्ताब आलम जसले मानव राक्षस भएर दर्जनौँ मान्छेलाई इँटा भट्टामा पोलेको थियो, त्यस्तो मान्छेको संरक्षक होइन गगन थापाहरू भनेको। त्यस कारणले गर्दाखेरि फेरि गगन थापाले यो संसदमा हडताल गर्नु हुँदैन, हङ्गामा गर्नु हुँदैन भनेर बोलेको कुरा त आनन्द नेपाल भन्ने च्यानलले अस्ति ल्याइदिएको छ त। संसदलाई अविच्छिन्न चल्न दिनुपर्छ, प्रतिपक्षीको आवाज सुन्नुपर्छ भनेर गगन थापा आफै बोल्थे। अब आज चाहिँ कुरा फेरिरहेका छन्। त्यस कारणले गर्दाखेरि हिजो सत्ता पक्षमा हुँदा एउटा तर्क, विपक्षमा हुँदा अर्को कुतर्क गर्न पाइँदैन। र मिस्टर गगन थापालाई मेरो ओपन च्यालेन्ज छ कि तपाईँ अब जनताको नजरबाट गिरिसक्नु भएको छ। रवि लामिछानेको जति खुनखुत्रो उतारे पनि रवि लामिछानेले अहिले पछिल्लो समय कुनै पनि काण्ड गर्नुभएको छैन, पैसा खानु भएको छैन, उहाँले देश र जनताको निम्ति काम गर्नुभएको छ। र रवि लामिछानेसँग अहिले गगनजीको तुलना हुँदैन। मैले यो भनिरहँदाखेरि तपाईँलाई अचम्म लाग्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई जसरी पनि पास गर्नुपर्छ, at any rate at any cost भनेर।
घुँडा धसेर लाग्ने मान्छे गगन थापा हुन् कि होइनन्? त्यस कारणले गर्दाखेरि गगनका ठुला कुराहरू भए र गगन थापामाथि चाहिँ संसदीय समिति बनाएर अनुसन्धान गर्नुपर्छ, मोहन बस्नेतमाथि अनुसन्धान गर्नुपर्छ, ज्ञानेन्द्र बहादुर कार्कीमाथि अनुसन्धान गर्नुपर्छ, शेरबहादुर देउवा र आरजु देउवामाथि पनि अनुसन्धान गर्नुपर्छ आवश्यक पर्छ भने। र त्यति मात्रै होइन, गगन थापा समेत देशद्रोहको मुद्दा लाग्न सक्ने मान्छे हो, किनभने विकिलिक्समा जुलियन असान्जले स्पष्ट रूपमा 2008देखि he is the American agent टाइपले इन्टरप्रिटेसन गरेको अवस्था छ र उनी 2008देखि अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेको तथ्य आएको छ। अब अनपढ मान्छे बुझ्दै नबुझ्दैलाई भ्रममा पार्न सक्नुहुन्छ, तर हामी अङ्ग्रेजी नेपाली सबैमा दक्ष भएको बौद्धिक व्यक्तिलाई त गगन थापाले दिउँसै रात पार्न सक्दैनन्। मेरो वाला ओपन च्यालेन्ज छ गगनजी, तपाईँ मैदानमा आउनुहोस्, म तपाईँसँग डिबेट गर्न तयार छु।
पुण्य सर, तपाईँलाई मैले अर्को प्रश्न राख्न चाहेँ। अब त्यति धेरै काण्डै काण्डमा मुछिएको महामन्त्री गगन थापालाई ज्ञानेन्द्र शाहीले पनि भनेको छ त, रवि र गगन थापा दाजुभाइ हो, रविले हरेक ठाउँमा रासपाको अब आफ्नो हुन्छ नि उम्मेदवार उठायो, तर गगन थापाको ठाउँमा उठाएको पनि पछि फेरि फिर्ता गरेर किन त्यसो गरेको त?
बिचरा ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही सांसदको रूपमा असाध्यै केटाकेटी टाइपका छन्। उनको विचार, उनको दृष्टिकोणको विषयमा म केही पनि टिका टिप्पणी गर्न चाहन्न। जस्तो भारतीय सेनाको हतियार परीक्षण गरी भन्छन्, कहिले कहिले के भन्छन्। अब अस्तिसम्म रवि लामिछानेजीको झाको झार्दै थिए, फेरि आज रवि लामिछानेजीको पक्षमा त होइन, जे होस् गगन थापा र रविको बिचमा लाइपाते कुरा गरिरहेका छन्। उनको कुराको ठेगान छैन, उनी आफै अलोकप्रिय हुँदै गएका छन्। त्यहाँ माओवादी र एमाले गरेको काम जम्मै मैले गरेको भनेर श्रेय लिने काम गरेका छन्। उनले जुम्लामा माक्को मारेका छैनन्, विकासको नाउँमा ओरको सिनको पर सारेका छैनन्। यिनै मान्छे जस्तो यिनको विषयमा पनि धेरै कुरा छ। ढिलीराम खनाल अहिले यहाँ हुनुहुन्न। ढिलीराम खनालले कुनै समय तपाईँले एसएलसी र +2 नेपालबाट गर्नुभएको हो भने सर्टिफिकेट देखाउनुहोस् भनेर ओपन च्यालेन्ज गर्नुभएको थियो। त्यति मात्रै होइन, केही समय अगाडि उहाँको जीवनस्तर कहाँ थियो, अहिले उहाँ सोफिस्टिकेटेड गाडी चढ्ने हैसियत कहाँबाट राख्नुहुन्छ ज्ञानेन्द्र शाहीले? हाम्रो जस्तो पैतृक सम्पत्ति पनि होइन, हाम्रो जस्तो टिकटकमा चमत्कार भएको पनि होइन, उहाँलाई कुनै स्रोतबाट धन आएको पनि होइन। त्यस कारणले गर्दाखेरि उनको विषयमा धेरै टिका टिप्पणी गर्नु जरुरी छैन।
होइन
मिडिया सेन्सेसनको निम्ति उनी बोल्ने हुन्, उनको राजनीतिक हैसियत पनि छैन। यसो भन्दा उनका समर्थकलाई दुःख लाग्ला, तर उनी गगन थापा वा रवि लामिछानेको नाम लिएर चर्चामा आउन खोजेका हुन्। उनको त्यो अनुकूलको राजनीतिक हाइट छैन। गगन थापालाई मैले आलोचना गर्छु, तर उनको एउटा राजनीतिक इतिहास तय विषयक छ। रवि लामिछानेजीले पनि एउटा ट्र्याक रेकर्ड हिस्ट्री बनाउनु भएको छ जो ज्ञानबहादुर शाहीमा छैन।
सर तपाईँले घुमाउने तरिकाले एन्सर दिनुभयो। मैले भन्न खोजेको चाहिँ सिधै प्रश्न तपाईँलाई, रासपा भनेको त रवि लामिछानेको पार्टी भनेको त नयाँ पार्टी, सबै 3 करोड जनताले मानेको पार्टी हो नि त। उहाँले त्यत्रो त्यत्रो माओवादीहरूको ठाउँमा किल्लै तोड्नुभयो होइन, यता तोसीमाहरूले जितेर आउनुभयो, तर गगन थापाको क्षेत्र नम्बर 4 मा चाहिँ किन उसको भने त उम्मेदवार फिर्ता गर भन्ने प्रश्न हो मेरो तपाईँलाई।
होइन, एउटा सङ्कथन न्यारेटिभ्स के नबनाऊ भने जस्तो कि 3 करोड जनताले मानेको भन्ने कुरो चाहिँ भएन।
हजुर हजुर
उहाँका समर्थक छन्, शुभेच्छुक छन्, उहाँका विरोधी पनि छन्, सबै छन्। We have to be very realistic in politics, I think so. र मलाई जहाँसम्म लाग्छ रवि लामिछानेजीले त्यतिखेर युवाहरू संसदमा आउनुपर्छ भनेर निगाह गरेर गगन थापाका ताता चार थोपा आँसु उहाँको खुट्टामा पर्न साथ उहाँले निगाह गरेर त्यतिखेर गगन थापालाई छुट दिनुभएको हो, तपाईँलाई मैले भनिहालौँ। र उहाँले उम्मेदवार नउठाएर एउटा ठुलो गुण लगाउनु भयो, गुणको बदला बैगुनले तिरे गगन थापाले। यदि रवि लामिछानेले त्यहाँ सुमना श्रेष्ठ वा कुनै उम्मेदवार खडा गर्नुभएको हो भने आज गगन थापा सडकमा भौतारिरहेको हुन्थे, यही जयबागेश्वरीतिर चिया खाइरहेको अवस्थामा हुन्थे, उनी पार्टी महामन्त्री पनि जित्दैन्थे। उनको भाग्य बलियो रहेछ। अब भाग्यले सधैँ उनलाई साथ दिँदैन, किनभने अब उनको कर्म खोटो रहेछ भन्ने कुरो जनताले बुझिसकेका छन्। त्यसकारण गगन थापाको यो अन्तिम सांसदको कार्यकालमा सम्भवतः उनी पतनको तारे भिरमा लडखडाइरहेका छन्, हक्वा गर्दै सिङजुरा उचालेर हिँडेका छन्। कुन तारे भिरमा गएर डङरङ्गै लड्ने हुन् थाहा छैन गगन थापा। अब रवि लामिछानेजीलाई मैले दुधले धोएको ए सर्वगुण सम्पन्न भनेको पनि छैन, उनका पनि कमजोरी होलान्, कमी होलान्, यसको बावजुद पनि उनले अहिले केही गर्न खोजिरहेका छन्। ल ठिक छ, सहकारीको विषयमा अरू अभियोगमा यदि उनी दोषी देखिए भने राज्यले दण्डित गर्छ, यसमा आपत्ति गर्नुपर्ने कुरा के छ? हिजोसम्म गगन थापाहरू शीतनिद्रा सुतेका थिए, केही पनि आवाज उठाएका थिएनन्।
आज चाहिँ के आवश्यकता पर्यो उनीहरू रवि लामिछानेजी विरुद्ध खनिएका छन्? यसको जवाफ गगन थापा एन्ड कम्पनीले दिनुपर्छ।
तपाईँले भनेअनुसार त अनि हाम्रो महामन्त्री त हरेक काण्डै काण्डमा एनसेल घोटालादेखि हजारौँ काण्डमा रहेछ। अहिले रवि दाई देशको सबैभन्दा होइन पावरफुल गृहमन्त्रीमा हुनुहुन्छ, किन कारवाही गर्नु सक्नुहुन्न? उहाँहरूकै छ त अहिले सत्ता।
यस्तो हुन्छ, हरेक कुराको समय हुन्छ, समय, टाइम एन्ड कन्टेक्स्ट।
हजुर।
तपाईँले समयलाई चिन्नुपर्छ, समय अनुसार अगाडि बढ्नुपर्छ। मलामी जाँदा कहिले पनि तपाईँ लटरी पऱ्यो भने नि हा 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 भनेर हाँस्दै मादल ठोक्दै जानुहुन्न, घिन्ताङ घिन्ताङ गर्नुहुन्न, मारुनी नाच्नुहुन्न, सोरठी गाउनुहुन्न। तपाईँ जन्ती जाँदाखेरि जतिसुकै शोक परे पनि कठैबरा भनेर आँसु खसाल्दै छाती पिटी पिटी रुँदै जानुहुन्न। भनेपछि त्यसको समय आउँछ, समय आउँछ, अनुसन्धान हुँदैछ। गगन थापाका पनि आफ्ना कर्तुतहरू बाहिर छरपष्ट भएका छन्। व्यक्तिगत रूपमा गगन थापालाई मैले लाञ्छित गरेको होइन, तर गगन थापा दुधले धोएका मान्छे हुन् त, आफै विकृति र विसङ्गति, भ्रष्टाचार, राष्ट्रघातको जगमा उभिएका छन्। नेपाली काङ्ग्रेसले यो देशको हजारौँ हजार बिघा जमिन लुटिँदाखेरि कहिले बोल्यो? नेपाली काङ्ग्रेस जसले राष्ट्रियता कमजोर हुँदा, महँगी, भ्रष्टाचार, विकृति, विसङ्गति हुँदा बोल्यो? एनसेल घोटालाको विषयमा बोल्यो? अन्य घोटालाहरूको विषयमा बोल्यो? बोलेन। तर उल्टै सत्ता पक्षको हैसियतले नेपालमा भएका विकृति विसङ्गतिको एक नम्बर भाग भनेर नेपाली काङ्ग्रेस अगाडि आएको छ। मैले तपाईँलाई के भनौँ भने The Clash of Civilization and Remaking of World Order written by Samuel P Huntington. राजनीतिक शास्त्री स्यामुअल पी हन्टिङटनले भन्नुहुन्छ, राजनीति गर्ने मान्छेमा दोहोरो मापदण्ड हुनु हुँदैन। गगन थापाको विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन। उता गएर चाहिँ स्वर्गीय पृथ्वीबहादुर सिंहको छोरालाई उम्मेदवार उठाएर अनि आउने, अनि यता इलाममा गएर सुवाङ नेम्बाङलाई चाहिँ राजाको छोरो राजा जस्तो बनाउने भन्ने एउटै कुरोमा दोहोरो मापदण्ड हुन्छ। यहाँ पनि स्वर्गवासी सुभाष नेम्बाङको छोरो उठेको, उता पनि उहाँको उम्मेदवार भनेको काङ्ग्रेसकै नेताको छोरा, मृत नेताको छोरा। त्यस कारणले गर्दाखेरि गगनको विषयमा हजार जिब्रा भएका शेषनागले वर्णन गर्न सक्लान् र उनको बहुरूपिया चरित्र, उनको भ्रष्ट चरित्र, राष्ट्रघाती चिन्तन, एमसिसी लगायतका कुरामा उनले जसरी कन्दनी कसेर लाएका थिए त्यो सबैको धोती खुसिसकेका छ। त्यस कारणले गर्दाखेरि पतनको अन्तिम डेलमा उनी पुगेका छन्।
पुण्य सर, हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। तपाईँलाई मेरो अन्तिम प्रश्न, अहिले संसदमा अवरुद्ध गरेर जस त्यस्तो हाम्रो गरिमय संसदमै भन्नुभएको छ त गगन थापाले त, रवि लामिछानेले सहकारी घोटालामा गरेको छैन भने म राजनीति नै छोडिदिन्छु भन्नुभएको छ, यसमा कसरी हेर्नु भएको छ?
गगन थापाले राजनीति छोड्नु अब जरुरी भइसक्यो, किनभने गगन थापा भनेको नेपाली राजनीतिको लागि कुनै शुभ लक्षण होइन वा अपसकुन बनेर आउनुभयो। युवा नेताको नाउँमा गिरिजाप्रसाद कोइरालाको भ्रष्टाचारी र राष्ट्रघाती प्रवृत्तिको वा उत्तराधिकारी हो। बीपीको नाम मात्रै उहाँहरूले ब्रान्डिङ गरेर सेलिङ गर्ने हो। बीपीका आदर्श, मान्यता, सिद्धान्तलाई हमेसाको निम्ति काङ्ग्रेसले तिलाञ्जली दिइसकेको अवस्था भएको हुनाले गगन थापा तपाईँ छिटोभन्दा छिटो राजनीति छोड्नुपर्छ, किनभने त्यो दिन पनि आउँदैछ। रवि लामिछानेलाई पनि उहाँले ओपन च्यालेन्ज गर्नुभएको छ। रवि लामिछानेजीले इजलासमा दुवैजनालाई खडा गरेर एउटा दाउ लगाउनु भएको छ आफ्नो करियरमा। प्रमाणित गरेर देखाउनुहोस्, मैले ऋण लिँदाको कागजात दिनुहोस्, मैले सिग्नेचर गरेको, ल्याप्चे लगाएको भनेर उहाँले भनिरहनु भएको छ। अब एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु भने देशलाई गगन थापाको आवश्यकता छैन, किनभने गगन थापा 2064 सालदेखि लगातार सांसदको रूपमा, मन्त्रीको रूपमा काम गरिरहेको मान्छे हो। मैले गगन थापालाई के भन्छु भने म पुण्य गौतम कुबेरको ढुकुटी बोकेर बसेका मान्छे होइन, म अरबपति पनि होइन, तर मैले दुखी गरिब पीडितहरूको लागि आफ्नो गोजीबाट लाखौँ दान गरेको छु। गगन थापाले यत्रो करोडौँ रुपियाँ राज्यबाट लिए, केही दान गर्न सकेका छन्, केही गरेका छन्। अनि अर्को कुरो, हामी एउटा प्रसङ्गमा जानुपर्छ। मेनबहादुर गुरुङ एउटा मङ्गलवासी मूलवासी जनजातिको छोरो मेनबहादुर गुरुङले 41 करोड रुपियाँ बाल अस्पतालको लागि दान गर्नु हो। यो देशका मारवाडीहरू, गगन थापाहरूले संरक्षण गरेका धन्दा सेठहरू यो देश लुटिरहेका छन्, के उनीहरूले काहीँ दान गरे? त्यस कारणले गर्दाखेरि यसबाट पाठ सिक्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, गगन थापा राजनीतिबाट छिटोभन्दा छिटो रिटायर लिनुहोस्। हुन त तपाईँले आफ्नो राजनीतिक आयु तोकिसक्नु भएको छ आजभन्दा 4 वर्ष अगाडि, अब 10 वर्ष रहन्छु भन्नुभएको छ, अब 6 वर्षभन्दा बढी टिक्ने तपाईँले आफैले आधार दिनुभएको छैन। तर मलाई यस्तो लाग्छ कि अब तपाईँ रिटायरमेन्टको बेला आयो। यो ग्रेसफुल एक्जिट भन्दा पनि कष्टदायी एक्जिट, अर्थात् तपाईँको सम्मानजनक बहिर्गमन होइन, अपमानजनक बहिर्गमन गगनजीले पर्खिरहनु भएको छ। धन्यवाद।